अन्ततः भदौ 23 र 24 गतेका घटनाका दोषीमाथि कारबाही गर्ने बाटो खुलेको छ। गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। अब प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने, कारबाही गर्ने नगर्ने कार्कीकै हातमा छ। आयोगले भने 23 गते युवामाथि गोली हान्ने, गोली हान्न आदेश दिने र नरोक्ने सबैमाथि फौजदारी अभियोगमा कारबाही गर्न सिफारिस गरेको छ।
शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो?
900 भन्दा धेरै पृष्ठको प्रतिवेदनमा भदौ 23 र 24 गतेका घटनाबारे छुट्टा छुट्टै उल्लेख गरिएको छ। आयोग स्रोतका अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई नैतिक जिम्मेवार मात्र नभई फौजदारी कानूनको भागीदार बनाउन सिफारिस गरिएको छ। यदि सिफारिस अनुसार सरकार अघि बढेमा ओली काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कानून अनुसार मुद्दा चल्न सक्छ। कल साइन पिटर वान अर्थात् प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले त्यसदिन गोली चलाउन आदेश दिएको प्रहरी अधिकारीहरूले बताउँछन्। अरू जिम्मेवार निकायका रूपमा तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडी र आइजिपी चन्द्रकुबेर खापुङ थिए। लेखकलाई पनि कानुनी दायरामा ल्याउन सिफारिस गरिएको स्रोत बताउँछ।
जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेछन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
कारबाहीको सिफारिस गरेको छ आयोगले।
छ।
कतिजनालाई?
यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
सुरुमा प्रधानमन्त्री सुशीला कार्कीले नै कम्तीमा एक महिना र बढीमा 1.5 महिनाभित्र संलग्नमाथि कारबाही हुने बताएकी थिइन्। तर जाँचबुझ आयोगले 4 महिना समय लगायो। माघमै प्रतिवेदन तयार भइसके पनि निर्वाचन भाँडिने डरले सार्वजनिक गरिएन। बरु त्यही बेला बीबीसीको एकोहोरो रिपोर्ट सार्वजनिक भएपछि थप प्रश्न उठ्यो। अब यो प्रतिवेदन यही सरकारले सार्वजनिक गर्ने वा नयाँ जननिर्वाचित सरकारले? आयोगका अध्यक्ष कार्की भने यो सार्वजनिक गर्ने दायित्व अन्तरिम सरकारकै हुने र दराजमा थन्क्याउने अधिकार नभएको बताउँछन्। सार्वजनिक नगरे अर्को आन्दोलन हुन सक्नेमा समेत उनले सचेत गराएका छन्।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद नि अगाडि हुनुहुन्थ्यो। म उहाँहरूलाई पनि सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पर्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु, गर्नुहुन्छ।
यता प्रधानमन्त्री कार्कीले भने आफूहरू अध्ययन गरेर चाँडै नै प्रतिवेदन सार्वजनिक गर्ने तर आवश्यक कारबाहीको कार्यभार भने आगामी सरकारलाई छोड्ने स्पष्ट पारेकी छिन्।
अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ।
यो सँगै नेताहरूमा बेचैनी सुरु भएको छ। एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार बन्ने अवस्था आएको छ। पुराना दलहरूको नजरबाट हेर्दा अब बन्ने सरकार 24 गतेका घटनाका कारकहरूको नेतृत्वमा बनिरहेको छ। चुनाव अघि त देश जलाउने र बनाउने तथा हत्यारा करार गरेरै अभियान चलेका थिए। नयाँ सरकारका लागि पनि 23 गते गोली चलाउने र आयोगले फौजदारी अभियोग लगाउन गरेको सिफारिस उनीहरूलाई पक्राउ गर्ने बलियो माध्यम बन्न सक्ने देखिएको छ। यस्तै बालेन्द्र शाहसँग चुनाव हारेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले त नेताहरूसँग आन्तरिक छलफलका क्रममा आफूहरूमाथि धरपकड हुन सक्ने ब्रिफिङ नै गरेका छन्। विभिन्न हत्कण्ठा मचाएर आफूलाई जेल हाल्ने प्रयास रासोपा सरकारले गर्न सक्ने उनमा डर देखिन्छ।
अब
उहाँहरूले हामी राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू सबै पार्टीलाई प्रतिबन्ध लगाउने पख्नु, त्यो पनि संविधान लेख्न सक्लान्, पख्नु, त्यो पनि लेख्न सक्लान्।
प्रतिबन्धको कुरा होइन, प्रतिबन्ध त कहाँ गर्ने कुरा हुन्छ।
मैले भने वर्स्ट केस भनेको। अनि हाम्रा नेताहरूलाई कार्की आयोग मार्फत जेल पनि हाल्न सक्लान्। सबै पार्टी कार्यकर्ता जेल जाँदैन, एकपछि अर्को उत्तराधिकार पनि तयार भएर बसिरहन्छ। अप्ठ्यारोको परेको बेलामा चाँदे लाएर खेद्ने कुरा यो हिजो कम्युनिस्ट आन्दोलन भएका छन्। यो चिज अहिले नेकपा एमालेको कल्चरभित्र हुनु।
यता रासोपाका नेताहरूले पनि आफ्नो सरकार आउने भएसँगै नेताहरू भाग्न थालेको, 5 देखि 10 नेताहरू विदेश भागिसकेको तर चुनावको मुखमा भएकाले रोक्न नसकिएको बताएका छन्। नेताहरूको नाम उल्लेख नगरे पनि केही दिनअघि काठमाडौँ 4बाट निर्वाचित रासोपा सांसद पुकार बमले यस्तो दावी गरेका थिए।
भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता, निर्मम तरिकाले हामीले केही रिपोर्ट पनि पाएको छौँ। अहिले हामी सरकारमा त छैनौँ, 5-10 जनाले देश छोडेर गइसक्नुभयो। हामी अहिले सरकार तत्काल भएको तत्काल रोक्न सक्थ्यौँ, हामी छैनौँ। सरकार पनि चुनावै लागेको कारणले गर्दाखेरि हामी भन्नु छैन। तर उहाँहरू जुनसुकै ठाउँमा भए, जो जति जहाँ भागे पनि अन्तर्राष्ट्रिय सम्बन्धले दिने, कानुनले दिने गरी चाहिँ हामीले उहाँलाई संसारको जुनसुकै कुनामा भए पनि लिएर आएर उहाँलाई कानुनी कटघरामा चाहिँ राख्छौँ।
हुन त चुनावकै मुखमा कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा दम्पति सिंगापुर उडेका छन्। अघिल्लो कार्यकालमा गृहमन्त्री भएका बेला आर्जु राणालाई पक्राउ गर्ने तयारी गर्दै गर्दा सरकार ढलेको दावी रवि लामिछानेले गर्ने गरेका छन्। यही बेला विदेश गएपछि नेताहरूको स्वाभाविक आशंका पनि हुन सक्छ। हुन त कार्तिक 10 गते पनि उनीहरू सिंगापुर गएका थिए। त्यसबेला पनि उनीहरू भागेको भन्दै प्रचार गरियो, तर 18 दिनपछि स्वदेश फर्किए। तत्कालीन ऊर्जामन्त्री दीपक खड्का भागेको भनिए पनि भोलिपल्ट आफ्नै निवासबाट पत्रकार सम्मेलन गर्दै सार्वजनिक भए। जेनजी आन्दोलनकै समयमा समेत नेताहरू धमाधम विदेश भागेको हल्ला चलेको थियो, तर सबै सेनाको ब्यारेकमा भेटिएका थिए। बरु आयोगको प्रतिवेदन कार्यान्वयनको जिम्मेवारी नयाँ आउने सरकारलाई दिँदै गर्दा भदौ 24 गतेका घटनाको कारबाही नहुने चिन्ता भने बढेको छ। रवि लामिछानेको जेल ब्रेकदेखि सिंहदरबार जलाउन प्रयोग भएका अति प्रज्वलनशील पदार्थको कनेक्सन, दिनभर देशका धरोहर जलिरहँदा समेत बालेन शाहले दमकल नपठाउनु र त्यसको नैतिक जिम्मेवारीका सन्दर्भमा आयोगका पदाधिकारी समेत धेरै बोल्न नचाहेपछि एकजना जेनजी युवा सुरेन्द्र जङ थापाले आयोगका अध्यक्ष कार्कीलाई मान्छे मार्ने र जेल ब्रेक गर्ने सबैमाथि कारबाही हुनुपर्ने भन्दै चेतावनी दिएका छन्।
उसले चाहिँ पाउँछै पाउँदैन, न्याय पाउँछै पाउँदैन। जेलमा भाग्ने, जेल तोड्नेदेखिबाट सबै जेल जान्छै जाँदैन। मेरो साथीहरू मरेको छन् नि, फेरि छोड्दैन, फेरि त्यतिकै सार्वजनिक भएन यो चप्पैयो भने अहिलेसम्मको कार्की आएको यस्तो आएको त कति देखियो देखियो के, लुकाउन भएन है, लुकाउन चाहिँ भएन। यो लुक्यो भने त फेरि तपाईँको घर पनि देखाएको धम्की होइन यो, फेरि चेतावनी हो।
हुन त कार्कीले 23 गते नै ओलीलाई कारबाही गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। त्यसपछि घरमै गएर ओलीको बयान लिएर निरीह साबित बने। यसले आयोगका अध्यक्ष कार्कीकै नैतिकतामाथि पनि प्रश्न उठेको थियो। यी प्रश्नहरूले म्याच फिक्सिङको आशंका पनि गरियो। केही नाम कहलिएका जेनजी पक्षका युवाहरूले बयानको बहानामा पटक पटक आयोगको कार्यालयमै पुगेर 24 गतेका महत्त्वपूर्ण फुटेजहरू डिलिट गर्न दबाब दिएको पनि स्रोत बताउँछ। यी सबै प्रश्न र आशंकाका बीच प्रतिवेदनको कार्यान्वयन गरी युवाको छातीमा ताकी ताकी गोली हान्ने र देश चलाउनेको पहिचान गरी कारबाहीको पर्खाई आम सर्वसाधारणमा छ।